स्वागत छ सम्पूर्णमा साथीहरू। आइपिओका ताजा ताजा अपडेटहरू ल्याउने क्रममा आज फेरि म एउटा नयाँ कम्पनीको आइपिओको अपडेट लिएर उपस्थित भइसकेको छु। साथीहरू, वैशाख 5 गतेदेखि फेरि एउटा नयाँ आइपीओ आउन लागेको हो र उक्त कम्पनीले कति किताका लागि आवेदन खुलाएको छ र यसमा कसले भर्न पाउँछन् र कति किता मिनिमम हामीहरू यसमा आवेदन दिन पाउँछौँ, यी सबै जानकारी हामी अगाडि यो भिडियोमा दिनेछु। सो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू, किनभने आगामी दिनमा पनि हामी यस्तै यस्तै आइपीओ र एफपिओका ताजा ताजा जानकारीहरू तपाईहरुको अगाडि ल्याउने गर्दछौँ। आउनुहोस् भिडियोलाई अगाडि बढाउँ। साथीहरू, सानवी इनर्जी लिमिटेडले, जुन कि हाइड्रो पावर सेक्टरको एउटा कम्पनी हो, जसले आइपीओ निष्कासनका लागि प्रक्रिया अगाडि बढाएको छ। कम्पनीले यही आउँदो वैशाख 5 गतेदेखि प्रथम चरणमा भने कम्पनीले आयोजनामा प्रभावितहरूका लागि 88 करोड रुपैयाँ बराबरको 10% हुन आउने 8 करोड 80 लाख बराबरको 8,80,000 किता आइपीओ सेयर आयोजनामा प्रभावितहरूका लागि निष्कासन गर्न लागेको हो र साथै वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरूका लागि भने 2,19,000 किता आइपीओ सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले प्रथम चरणमा आयोजनामा प्रभावित बासिन्दाहरू र नेपाली वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरूका लागि आइपीओ सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले प्रथम चरणपछि केही दिनमै सर्वसाधारणहरू अर्थात् जेनरल पब्लिकका लागि पनि आइपीओ सेयर छिटो नै निष्कासन गर्ने अपेक्षा गर्न सकिन्छ। साथीहरू, अब वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरूले भने न्यूनतम 20 किताका लागि र अधिकतम 20,000 किताका लागि आवेदन दिन पाउनेछन् साथीहरू। र कम्पनीको आइपिओमा छिटोमा यही वैशाख 19 गतेसम्म आइपीओ दिन सकिन्छ भने आइपीओ पुरा बिक्री नभएको खण्डमा ढिलोमा जेठ 3 गतेसम्म आवेदन दिन सकिनेछ। अब कम्पनीको इक्रा नेपालले कम्पनीको आइपिओलाई भने BB+ issuer rating प्रदान गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको जनाउँछ। त्यसपछि अर्को कम्पनी रहेको छ प्योर इनर्जी लिमिटेड। यो पनि हाइड्रो सेक्टरको कम्पनी हो, जसले भोलिदेखि अर्थात् चैत 28 गते बिहिबारदेखि आइपीओ सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले प्रथम चरणमा आयोजनामा प्रभावित बासिन्दाहरू र वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरूका लागि आइपीओ सेयर निष्कासन गरे पश्चात यसको बाँडफाँड पनि भइसकेको छ र अब दोस्रो चरणमा भने भोलि 28 गतेदेखि बिहिबारदेखि प्योर इनर्जी लिमिटेडले साधारण सर्वसाधारणहरूका लागि अर्थात् जेनरल पब्लिकका लागि पनि आइपीओ सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले कुल 11,92,200 किता आइपीओ सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले सही अङ्कित मूल्यका दरले आइपीओ निष्कासन गर्न लागेको हो, जसमा सम्पूर्ण साधारण सर्वसाधारणहरूले यसमा एप्लाई गर्न सक्नेछन्। कम्पनीको केयर रेटिङको बारेमा भन्नुपर्दा कम्पनीको आइपिओलाई केयर रेटिङ नेपालले BB+ rating प्रदान गरेको छ र भोलि बिहिबार अर्थात् चैत 28 गतेदेखि प्योर इनर्जी लिमिटेडले सर्वसाधारणहरूका लागि आइपीओ निष्कासन गर्न लागेको हो। त्यसैले साथीहरू, आइपीओ भर्न नछुटाउनु होला। साथीहरू, यी थियो सानवी इनर्जी लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूका लागि साथै आयोजनामा प्रभावितहरूका लागि आइपीओ निष्कासन गर्ने बारे अपडेटहरू र साथै भोलिदेखि प्योर इनर्जी लिमिटेडले निष्कासन गर्न लागेको आइपिओको सम्पूर्ण अपडेटहरू। यदि तपाईहरूलाई कुनै जिज्ञासा र प्रतिक्रिया छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला साथीहरू, र साथै भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू, किनभने आगामी दिनमा पनि हामी यस्तै यस्तै नयाँ नयाँ आइपीओ र एफपिओका न्युजहरू तपाईहरूको अगाडि ल्याउने गर्दछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनको लागि धेरै धेरै धन्यवाद।